महावीर पुनले दिए पत्रकारलाई झर्को जवाफ। उनले भने, किताब बेच्दा बेच्दै मन्त्री बनाइदिए, के गर्छु भन्ने, अब बिस्तारै गर्नु पर्ला।
अपरझट किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि अपरझट अब अहिले नै यो गर्छु भन्ने कुरा चाहिँ नसोध्नुहोस् त।
नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले नचाहँदा नचाहँदै आफू मन्त्री बन्नु परेको बताएका छन्। मन्त्रीको शपथ ग्रहण समारोहमा उनले पत्रकारलाई झर्को जवाब दिएर एकछिन हँसाए पनि पुनले आफूलाई मन्त्री भएपछि केही पनि सुविधा नचाहिने बताए। अरू मन्त्रीहरूले सेवा सुविधा त्यागिरहेका छन्, तपाईँ के गर्नुहुन्छ भन्ने पत्रकारको प्रश्नमा उनले मलाई सेवा सुविधा केही चाहिँदैन, मन्त्रालयमै ओछ्याएर सुत्ने हो, मन्त्रालयभित्र किचन होला, त्यहीँ पकाएर खान्छु र खुरुखुरु काम गर्छु। पत्रकारले उनलाई मन्त्री भएपछि के के गर्नुहुन्छ भनेर सोधे। उनले ठट्यौलीमा जवाब दिए। पुनले भने, म शिवजी भएदेखि त्रिनेत्र लगाएर यस्तो यस्तो गर्छु भन्ने थिएँ। अपरझट मन्त्री भइएको छ, प्लान बनाएर आएको भए पो, राजनीतिक क्षेत्रमा काम गरेर आएको भए पो यो गर्छु भन्ने हो। किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाएपछि अहिले नै के गर्छस् भनेर कसरी भन्ने? सबैभन्दा पहिला के गर्नुहुन्छ भन्ने प्रश्नमा उनको जवाब थियो, मन्त्रालयमा गरेर के के काम गर्छ त्यसपछि भन्छु। पुनले यसअघि नेपालमै बसेर केही गर्न चाहनेले सामाजिक सञ्जालमा सुझाव माग्दा जे मन लाग्छ त्यही गर्नु भन्ने जवाब दिएका थिए, जुन निकै भाइरल भएको थियो। यो विषयमा आज उनलाई पत्रकारले कोट्याएका थिए। पुनले यस्तो जवाब दिएका हुन्, युवाहरूलाई जेसुकै गर, आफ्नो बुद्धि लगाएर गर भनेको हो, अहिले पनि त्यही भन्ने हो। हरेक युवाले कसैको पुच्छर लागेर काम गर्ने होइन, जे गर्न सकिन्छ, जे मन लाग्छ त्यही गर्ने हो। आफ्नो बुद्धिले गर भनेको हो। त्यति बेला जेसुकै गर, सुतेर बस भनेको त छैन नि। तपाईँ शिक्षा मन्त्री भएपछि सबैले निशुल्क शिक्षा पाउँछन् भन्ने अर्को प्रश्नमा पुनले जवाब दिए, म भगवान हो र निशुल्क शिक्षा दिन? केही न केही होला, गरौँला, अहिले कसरी भन्ने? पत्रकारले आजै मलाई नपेल्नु न, उनले हट्स्यौली पारामा जवाफ दिए।
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म जस्तो म चाहिँ म शिवजी अथवा म भगवान् भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ। अब अपरझट यहाँ आएर मन्त्री भइएको छ अनि अहिले नै यो यो गर्छु भनेर प्लान बनाएर आएको भए होइन कि यो क्षेत्रमा राजनीति क्षेत्रमा चाहिँ म धेरै वर्षसम्म काम गरेर अनुभवी भएर लिएर आएको भए यो गर्छु भन्ने हो।